नेपाल सुपर लिग NSL Nepali फुटबललाई नयाँ उचाइमा पुर्याउने उद्देश्यले सुरु गरेको एक व्यावसायिक लिग। तर के यसले साँच्चै त्यो लक्ष्य पुरा गरेको छ? के यो खेलाडीहरूलाई विकास गर्न सहयोग गरिरहेको छ कि केवल केही व्यक्तिहरूलाई मात्र फाइदा पुर्याइरहेको छ? अखिल नेपाल फुटबल सङ्घ एन्फाका अनुसार एनएसएलको उद्देश्य राष्ट्रिय लिगलाई मजबुत बनाउनु थियो, तर के वास्तवमै यो लक्ष्य पुरा भएको छ? मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक, सेयर र कमेन्ट चाहिँ गर्न नभुल्नुहोला। अनुभवी खेलाडीहरूलाई बेवास्ता गरेको छ। अक्सन प्रणालीमा अर्को ठुलो प्रश्न उठ्छ, खेलाडीहरू कसरी वर्गीकरण गरिन्छ? एनएसएल दोस्रो सिजनमा उत्कृष्ट गोलकिपर बाल्टेस एक विदेशी खेलाडी र टप स्कोरर इजेकेल अर्को विदेशी खेलाडी थिए। जब दुई महत्त्वपूर्ण पोजिसनहरूमा नेपाली खेलाडीहरूलाई खासै अवसर दिएको छैन, तब किन नेपाली राष्ट्रिय टिममा एक दशकभन्दा बढी समयदेखि उही गोलकिपर खेलिरहेको छ र किन नेपाल गोल गर्न कमजोर छ भन्ने कुरा स्पष्ट हुन्छ। क्लबहरूले पहिले नै विदेशी खेलाडीहरू छानिसकेका हुन्छन् र उनीहरूकै वरिपरि टिम निर्माण गर्न नेपाली खेलाडीहरू छनौट गर्छन्। यही कारणले गर्दा धेरै नेपाली खेलाडीहरू अक्सनमा बिक्री हुन सकेनन्। केशकोथु, भरत खवास जो एक दशकभन्दा बढी समय नेपाली टिमलाई योगदान दिइसकेका छन्, अक्सनमा बिक्री भएनन्। अर्को युवा गोलकिपर विशाल सुनवार पनि बिक्री नभएको कुराले अक्सन प्रणालीमाथि थप प्रश्न उठेको छ। There's no doubt that NSL has brought some positive changes in Nepali football. At the end of the day, we have to ask what NSL really aiming for. हामीले अन्त्यमा प्रश्न उठाउनै पर्छ, के एनएसएल साँच्चीकै नेपाली फुटबललाई माथि उठाउनको लागि हो वा केवल एक व्यावसायिक मोडल?